Namaste and welcome to my today's video and my channel. Today we are going to discuss on modifiers. है, मोडिफायर भन्ने टपिक पनि बिबिएस फर्स्ट इयरको चाहिँ इङ्ग्लिस फर बिजनेस स्टडिज भन्ने बुकबाट अथवा त्यो बुकको चाहिँ पहिलो युनिटबाट चाहिँ हामी ग्रामर एन्ड राइटिङ मेकानिक्स भन्ने टपिकबाट चाहिँ यो मोडिफायर्स भन्ने टपिकमा चाहिँ आज डिस्कस गर्छौँ। Let's go. Okay, सबभन्दा पहिला मोडिफायर्स भने के हो भन्ने बुझ्नु पर्यो। यहाँ मोडिफायर भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि कुनै पनि कुराको मिनिङलाई चाहिँ त्यो मोडिफाई गर्ने भन्ने खालको बुझ्छौँ यहाँ हामी है। कसैलाई चाहिँ मोडिफाई गर्ने, कसैको मिनिङ चेन्ज गराइदिने अथवा चाहिँ कसैलाई चाहिँ क्वालिफाई गर्ने हो, कसैलाई चाहिँ क्ल्यारिफाई गर्ने, क्वालिफाई गर्ने, कसैको लिमिट अथवा चाहिँ केही चेन्ज देखाउने कुरालाई चाहिँ हामी मोडिफायर भनेर बुझ्न सक्छौँ सामान्य वर्डलाई चाहिँ सुन्दाखेरि पनि। अब हेरौँ यसको डेफिनेसन अथवा चाहिँ यो के हो भन्ने कुरा चाहिँ सुनौँ। Okay, modifiers. A modifier changes, clarifies, qualifies or limits a particular word in a sentence है। जेनरल रूपमा चाहिँ यो मोडिफायरले के गर्छ भन्दाखेरि कुनै वर्डलाई चाहिँ चेन्ज गर्ने अथवा त्यसको मिनिङ चेन्ज गर्न सक्छ, कहिलेकाहीँ क्लियरिफाई गर्छ, कुनै बेला चाहिँ त्यो वर्डलाई चाहिँ क्वालिफाई गर्छ, त्यसको क्यारेक्टरिस्टिक बताउँछ, त्यो कस्तो छ भन्ने कुरा बताउँछ, अथवा कहिलेकाहीँ त्यसलाई चाहिँ लिमिट, एउटा लिमिटमा चाहिँ राखिदिन्छ। यति भयो भने यसलाई हामी के भन्न सक्छौँ? मोडिफायर भन्न सक्छौँ भन्ने हो। So modifiers are adjective, adverbs, participles and interjections है। एडजेक्टिभहरू भयो, एडभर्ब्सहरू भयो अनि पार्टिसिपल्स भयो एन्ड इन्टरजक्सनलाई चाहिँ हामी के भन्छौँ? मोडिफायरको ग्रुपभित्र चाहिँ राख्न सक्छौँ। आज चाहिँ हामी यो भिडियोमा चाहिँ मोडिफायर अन्तर्गत पर्ने एडजेक्टिभको बारेमा चाहिँ डिस्कस गर्छौँ। ओके, के हो त अब एडजेक्टिभ्स भन्ने कुरा हेरौँ। Adjectives provide additional information about a noun or pronoun है। जहिले पनि एडजेक्टिभले के गर्छ? कुनै नाउन अथवा चाहिँ प्रोनाउन, कुनै नाम हो अथवा कुनै सर्वनाम हो भने त्यसको बारेमा चाहिँ एडिसनल इन्फर्मेसन दिन्छ है। त्यो कस्तो छ, के हो, कस्तो छ भन्ने खालको कुरा चाहिँ दिन्छ त्यो, अथवा त्यसलाई चाहिँ क्वालिफाई गर्छ, त्यसको क्वालिटी बताउँछ, त्यसको क्यारेक्टरिस्टिक्सहरू चाहिँ बताउने काम कसले गर्छ? एडजेक्टिभले गर्छ भन्छ। So it answers the questions which one, how many or what kind हो। जहिल्यै पनि यदि कुनै एडजेक्टिभ छ भने which one अथवा how many, what kind भन्यो भने यी क्वेसनको चाहिँ आन्सर दिन्छ। जस्तो which one, that one, red one भन्यो भने त्यो रेड के हो? एडजेक्टिभ हो। How many, three, three पनि के हो? एडजेक्टिभ हो। What kind, कस्तो छ भन्दाखेरि अनि त्यसपछि हामी के गर्छौँ? जस्तो स्विट है, त्यसको चाहिँ कुनै क्वालिटी हामी बताउँछौँ भने त्यति बेला यी क्वेसनले चाहिँ के गर्छ? यसको यो क्वेसनको आन्सर आउने कुनै यदि वर्ड छ भने त्यो वर्ड के हो? एडजेक्टिभ हो भन्ने बुझ्नुपर्ने हुन्छ। So it describes the quality of a noun, specifies it or gives it numbers हो। कहिलेकाहीँ के गर्छ भन्दाखेरि एडजेक्टिभले चाहिँ नाउनलाई चाहिँ नाउनको चाहिँ क्वालिटी बताउँछ अथवा त्यसलाई स्पेसिफाई गर्छ, त्यसको विशेषता बताउँछ र कहिलेकाहीँ ओर गिभ्स it numbers है, कतिवटा छ भन्ने हुन्छ। जस्तो कि हामीले एप्पलको बारेमा कुरा गर्छौँ भने थ्री एप्पल्स भन्यो भने एप्पल नाउन हो, कतिवटा एप्पल छ? थ्री, त्यो थ्री के त्यही भएर एडजेक्टिभ हो भन्ने बुझ्नुपर्ने हुन्छ। So adjectives generally comes before noun, but in case the sentence has verb like be, feel, taste, smell, sound, look, appear, seem comes after the noun and the verb हो। सामान्यतया अथवा जेनरल रूपमा हामीले सेन्टेन्सहरूलाई हेर्ने हो भने जहिले पनि एडजेक्टिभ के हुन्छ? नामभन्दा अगाडि आउँछ। जस्तो कि गुड बोय, टल बोय हो, ह्यान्डसम बोय, ब्युटिफुल गर्ल। हेरौँ है, गर्ल नाउन हो, त्योभन्दा अगाडि पनि आउने ब्युटिफुल के हो? एडजेक्टिभ हो। टल बोय, बोय नाउन हो, त्योभन्दा अगाडिपट्टि आउने टल के हो? एडजेक्टिभ हो। सामान्यतया हेर्दाखेरि जहिले पनि एडजेक्टिभ नामभन्दा पहिले नै आउँछ अथवा अगाडिपट्टि आउँछ है। तर कुनै यस्तो केसमा चाहिँ जसमा चाहिँ कुनै त्यस्तो सेन्टेन्स छ भने त्यो सेन्टेन्समा चाहिँ जस्तो बी भयो भने is, is am are भनेर आउँछ अथवा feel, taste, smell, sound, look, appear, seem, come यस्तो खालको वर्ड आयो भने एडजेक्टिभ कहाँ आउँछ? नामभन्दा उतापट्टि पछाडिपट्टि अथवा नाउन अथवा प्रोनाउनभन्दा पछाडिपट्टि पनि आउन सक्छ अथवा चाहिँ भर्बभन्दा पछाडिपट्टि पनि आउन सक्छ भन्ने हो। जस्तो she is a beautiful girl. अब यहाँ हेरौँ, ब्युटिफुल गर्ल, यो गर्ल चाहिँ नाउन हो, ब्युटिफुल के हो?
एडजेक्टिभ हो। त्यही भएर नामभन्दा अगाडि नै आइराखेको छ। यहाँ ब्युटिफुल पहिला आउँछ अनि त्यसपछि मात्रै गर्ल आउँछ है, जेनरल रूपमा हेर्ने हो भने एडजेक्टिभ। तर this dog is lazy, अब हेरौँ, तर यस्तो भयो भने अब यहाँ बिचमा चाहिँ इज आएको छ, यहाँ हामीले बी भनेको छौँ, बीकोलाई चाहिँ हामीले हेर्दाखेरि is MR हो यो चाहिँ, त्यही भएर इज आयो भने त्यसको पछाडिपट्टि छ लेजी। अब हेरौँ डग कस्तो छ, लेजी छ। यो लेजी भन्ने वर्ड चाहिँ डगको क्वालिटी बताउँछ, गर्लको क्वालिटी चाहिँ ब्युटिफुल भन्नेले बताउँछ। So you look amazing today, हेरौँ लुक आयो भने पनि you look भयो त्यसको पनि के हुन्छ, पछाडिपट्टि आउँछ, you look amazing today, त्यही भएर लुकको पनि पछाडिपट्टि आउँछ है, यसरी हेर्नुपर्छ। So adjective may be regular or irregular है। एडजेक्टिभलाई पनि हामी के गर्छौँ, रेगुलर अथवा इरेगुलर भनेर चाहिँ छुट्याउन सक्छौँ भनेर। जस्तो रेगुलर के हुन्छ भन्दाखेरि विथ इआर अर इएसटी। अब यहाँ के भन्न खोज्यो भन्दाखेरि रेगुलर एडजेक्टिभ भनेको यदि कुनै एडजेक्टिभलाई चाहिँ कम्पेरिटिभ अथवा चाहिँ सुपरलेटिभ डिग्रीमा लिँदाखेरि इआर जोडेर चाहिँ कम्पेरिटिभ बनाउँछ। जस्तो tall, TALL tall, TALLER taller, FAST fast, FASTER faster बनाएर चाहिँ कम्पेरिटिभ बनायो अथवा चाहिँ सुपरलेटिभ बनाउँदाखेरि चाहिँ इएसटी जोडिन्छ भने, जस्तो कि यहाँ फास्ट छ हैन, फास्टर छ, फास्टेस्ट छ। हेर है, फास्टलाई चाहिँ इआर जोडेर फास्टर बनायो, इएसटी जोडेर चाहिँ फास्टेस्ट बनायो भने यो कम्पेरिटिभ हो, यो पोजिटिभ भयो, कम्पेरिटिभ भयो, सुपरलेटिभ बनायो भने त्यस्तो एडजेक्टिभलाई हामी के भन्छौँ, रेगुलर एडजेक्टिभ भन्छौँ। मेन रूपमा चाहिँ यस्तो रेगुलर एडजेक्टिभ कति बेला हुन्छ भन्दाखेरि यदि त्यो एडजेक्टिभ चाहिँ वान सिलेबिक वर्ड छ भने एकैचोटि प्रनाउन्स, जस्तो फास्ट है, फास्ट वान सिलेबिक है, त्यस्तो भयो भने के हुन्छ, त्यसलाई रेगुलर भन्छ। अब इरेगुलर भनेको के हो भन्दाखेरि इरेगुलर चाहिँ हामीले जेनरल रूपमा बनाउँदाखेरि अथवा कम्पेरिटिभ र सुपरलेटिभ बनाउँदाखेरि मोर अथवा मोस्ट जोड्छौँ अथवा चाहिँ लेस अथवा लिस्ट जोड्छौँ है। त्योभन्दा सानो भन्नु पऱ्यो भने लेस भन्छौँ अथवा त्योभन्दा अझ सबैभन्दा सानो भने लिस्ट भन्छौँ, तर भन्दा बढी भन्नु पऱ्यो भने मोर भन्छौँ र सबैभन्दा बढी भन्नु पऱ्यो भने मोस्ट भन्छौँ। जस्तो two or more syllabic word, दुईवटा सिलेबल अथवा दुईवटा भन्दा बढी सिलेबल भएको चाहिँ वर्डमा चाहिँ हामी के गर्छौँ, मोर अथवा मोस्ट लगाउँछौँ। सिलेबल भनेको के हो कि एकचोटि प्रोनाउन्सिएसन गर्ने अथवा चाहिँ एकै सासमा चाहिँ प्रोनाउन्सिएसन हुने, न यो कुनै पनि यो माउथ क्याभिटीमा चाहिँ अथवा ओरल क्याभिटीमा कुनै पनि खालको अब्सट्याकल नभइकन एकैचोटि प्रोनाउन्सिएसन हुन्छ भने त्यसलाई हामी वान सिलेबिक भन्छौँ। एकचोटि रोकेर फेरि अर्कोचोटि हुन्छ भने त्यसलाई हामी के भन्छौँ, टु अर मोर सिलेबिक भन्छौँ। जस्तो यहाँ चाहिँ फास्ट, टल, गुड भन्नु पर्दाखेरि एकैचोटि प्रोनाउन्सिएसन हुन्छ एकै सासमा। तर अब हेरौँ जस्तो ब्युटिफुल, ब्युटिफुल एकचोटि ब्युटी भन्ने बित्तिकै रोकिन्छ अनि त्यसपछि फुल, ब्युटिफुल टु सिलेबिक भयो है। अनि यस्तो अवस्थामा के हुन्छ, एक्सपेन्सिभ, जस्तो एक्सपेन्सिभ, एक्सपेन्सिभ भन्नु पर्दाखेरि तिनचोटि रोकिन्छ, एक्सपेन्सिभ, त्यो भएपछि थ्री सिलेबिक भयो। त्यही भएर हामी के गर्छौँ भन्दा जस्तो कि ब्युटिफुललाई चाहिँ कम्पेरिटिभ बनाउँदाखेरि मोर ब्युटिफुल है, मोस्ट ब्युटिफुल, जस्तो एक्सपेन्सिभलाई पनि मोर एक्सपेन्सिभ अथवा मोस्ट एक्सपेन्सिभ बनाउँछौँ। किन भन्दाखेरि त्यो के हो, मोर सिलेबिक वर्ड हो। त्यसलाई त्यस्तो एडजेक्टिभलाई हामी के भन्छौँ, इरेगुलर एडजेक्टिभको रूपमा चाहिँ लिन्छौँ। ओके, अब अर्को कुरा के छ भन्दाखेरि degree of comparison in adjectives है। कसरी यसलाई चाहिँ डिग्री चाहिँ हामीले यसलाई क्रिएट गर्छौँ अथवा चाहिँ कतिसम्म चाहिँ धेरै अथवा चाहिँ कम्पेरिटिभ गर्दाखेरि चाहिँ कम्पेरिजन कसरी गर्न सकिन्छ भन्ने कुरा हो। So there are three degrees of comparison of adjective, positive, comparative अथवा सुपरलेटिभ, हामीले अघि भने जस्तै हो। र सबैले लगभग लगभग धेरै मान्छेले चाहिँ थाहा पाइसकेको कुरा पनि हो, सानै क्लासहरूदेखि चाहिँ यो हामी पढ्दै आइराखेका छौँ। पोजिटिभ डिग्रीमा हेरौँ, positive degree is use to describe one item or one group of item. जहिले पनि पोजिटिभ डिग्रीले कुनै एउटाको क्वालिटी मात्रै भन्छ है, यो कसैसँग पनि रिलेटेड हुँदैन, कुनैलाई कम्पेयर पनि गर्दैन अथवा कुनै धेरैमा एउटा राम्रो भन्ने पनि भन्दैन। एउटा पोजिटिभ न्युट्रल टाइपको चाहिँ एडजेक्टिभ चाहिँ हामीलाई मान्छौँ। त्यही भएर कुनै एउटा आइटमलाई मात्रै डिस्क्राइब गर्छ अथवा चाहिँ कुनै एउटा ग्रुपलाई मात्रै यसले चाहिँ डिस्क्राइब गर्छ भन्ने। So it is use in dictionary definitions. Main रूपमा चाहिँ पोजिटिभ डिग्रीको चाहिँ एडजेक्टिभ के हुन्छ, त्यो वर्ड चाहिँ डिक्सनरीमा चाहिँ भेटिन्छ। जस्तो example, his smartphone has large screen. अब हेरौँ यहाँ लार्ज भन्ने वर्डले के गर्छ, पोजिटिभ हो, लार्ज है, लार्जर, लार्जेस्ट भन्नुपर्ने अवस्था आउँथ्यो नि त, नत्र अरूमा चाहिँ। त्यही भएर के हुन्छ, यसले चाहिँ पोजिटिभ फर्मको रूपमा अथवा पोजिटिभ कम्पेरिजनको फर्मको रूपमा चाहिँ यो लार्ज भन्ने वर्ड युज हुन्छ। अर्को हेरौँ कम्पेरिटिभ डिग्री है।
पोजिटिभ, कम्पेरेटिभ, सुपरलेटिभ भन्ने अन्तर्गत कम्पेरेटिभ डिग्री हेरौँ। Comparative degree of adjective shows the difference between two items. जहिले पनि कम्पेरेटिभ डिग्रीलाई हामीले जब युज गर्छौँ एडजेक्टिभको, त्यति बेला हामी के गर्छौँ? कुनै न कुनै दुईवटा आइटमको बारेमा चाहिँ अथवा त्यसको चाहिँ डिफ्रेन्स चाहिँ हामी देखाउँछौँ है। It is formed by adding ER to regular and more or less to irregular adjectives. हामीले अघि नै यो हेरिसक्यौँ। एक्जाम्पल हेरौँ, his smartphone has larger screen than yours. अब हेरौँ, अब यहाँ के छ? His smartphone has larger than yours. उसको स्मार्टफोन तिम्रो भन्दा के छ अथवा लार्जर छ उसको फोनको चाहिँ स्क्रिन चाहिँ भन्ने हो। जस्तो दुईवटामा हिज र युअरको बिचमा के गर्यो यसले चाहिँ? कम्पेयर गर्यो। कुनै कुनै दुईवटा कुराको बिचमा चाहिँ यसले कम्पेयर गर्छ। अब हेरौँ superlative degree. So the superlative degree is used to compare three or more items है। जहिले पनि सुपरलेटिभ डिग्रीले तिनवटा अथवा त्योभन्दा पनि धेरै छन् भने पनि त्यो बिचमा चाहिँ कम्पेरिजन गर्छ है। It is used for emphasis. एउटा इम्फेसिसको फोकसको रूपमा चाहिँ काम गर्छ, सबैभन्दा भन्ने हिसाबले चाहिँ यसले काम गर्छ। So superlative degree of adjective is formed by adding EST or most or least to an adjective. कुनै पनि एडजेक्टिभमा चाहिँ इएसटी जोड्यो भने अथवा चाहिँ मोस्ट अर लिस्ट जोड्यो भने त्यसलाई के बनाउन सकिन्छ? सुपरलेटिभ डिग्री बनाउन सकिन्छ, जसले चाहिँ के गर्छ? त्यो सबै उनीहरूको मासहरूमा अथवा धेरै आइटमहरू मध्येको चाहिँ उत्कृष्ट भन्ने खालको चाहिँ यसले चाहिँ मिनिङ दिन्छ भन्ने बुझ्नुपर्छ। Example, his computer has the largest screen available हो। उसको कम्प्युटरको के छ? सबैभन्दा ठुलो स्क्रिन छ अहिलेसम्म चाहिँ बजारमा भएको मध्ये भन्ने खालको यसले मिनिङ दिन्छ। सबैभन्दा ठुलो, यसले चाहिँ ठुलो छ भन्छ, यसले चाहिँ लार्जर देन भन्छ, कसैको भन्दा कसैको ठुलो छ भनेर बनाउँछ, दुईटाको बिचमा चाहिँ कम्पेरिजन गर्छ। र सुपरलेटिभ डिग्रीले के गर्छ भन्दाखेरि धेरै आइटमहरू मध्ये कुनै एउटा चाहिँ के छ, उत्कृष्ट छ भन्ने खालको कुरा चाहिँ यसले देखाउन सक्छ। अब अर्को हेरौँ एब्सोल्युट एडजेक्टिभ्स है। एब्सोल्युट एडजेक्टिभ भनेको के हो भन्दाखेरि absolute adjective is the adjective always in the superlative degree हो। एब्सोल्युट एडजेक्टिभ के हुन्छ? जहिल्यै पनि एउटा सुपरलेटिभ डिग्रीको रूपमा चाहिँ अथवा सुपरलेटिभ फर्मको रूपमा हुन्छ भने त्यसलाई हामी के भन्छौँ? एब्सोल्युट एडजेक्टिभ भन्छौँ। जस्तो कि it can not be compared, कसैसँग कम्पेयर गर्नु, जस्तो कम्प्लिट है। कम्प्लिट भन्ने बित्तिकै कम्प्लिटर अथवा मोर कम्प्लिट, लिस्ट कम्प्लिट भन्न आवश्यक भएन। कम्प्लिट भन्यो finish, unique finish. So right, final, full, round, correct, never, dead and empty, यस्ता वर्डहरू के हुन्छन्? एब्सोल्युट एडजेक्टिभ हुन्छन्। एम्प्टी भने कति एम्प्टी त भन्न मिलेन। एम्प्टी भन्ने बित्तिकै त्यो पुरै एम्प्टी भन्ने बुझिन्छ। डेड भन्ने बित्तिकै त्यो 100% मऱ्यो भन्ने बुझिन्छ। अथवा चाहिँ राउन्ड भन्ने बित्तिकै त्यो पुरै राउन्ड, करेक्ट भन्ने बित्तिकै करेक्ट है। यसमा चाहिँ कुनै पनि कम्पेरिजन गर्न नमिल्ने अथवा 100% सुपरलेटिभ डिग्रीमा भएको एडजेक्टिभलाई हामी के भन्छौँ? एब्सोल्युट एडजेक्टिभ भन्छौँ भनेर बुझ्नुपर्छ। ओके, लास्टमा हेरौँ compound adjectives. Okay, in compound adjective two or more words are used together to describe a single noun or pronoun हो। कुनै सिङ्गल नाउनलाई अथवा प्रोनाउनलाई चाहिँ डिस्क्राइब गर्नको लागि अथवा क्वालिफाई गर्नको लागि दुई वा दुईभन्दा बढी वर्ड युज हुन्छ भने त्यस्तो खालको एडजेक्टिभलाई हामी चाहिँ कम्पाउन्ड एडजेक्टिभको रूपमा चाहिँ लिन्छौँ। So some compound adjectives are hyphenated but some are not. कोहीलाई चाहिँ दुईवटा लेख्दाखेरि चाहिँ हाइफनले चाहिँ छुट्याएको हुन्छ भने कसैलाई चाहिँ सिङ्गल लेख्छ। जस्तो कि वेल रेस्पेक्टेड पर्सनालिटी। अब यो पर्सनालिटी भनेर नाउन हो भने वेल पनि एडजेक्टिभ हो, रेस्पेक्टेड पनि एडजेक्टिभ हो। सो वेल रेस्पेक्टेड भन्ने वर्ड के हो? कम्पाउन्ड भयो, दुईवटा वर्ड मिलेको। So mobile wallet account, account चाहिँ नाउन हो, मोबाइल वालेट के हुन्छ? अब यो दुईवटा वर्ड बनिसकेपछि यसलाई चाहिँ हामी के भन्छौँ? कम्पाउन्ड भन्छौँ। सो अनलाइन बेस्ड क्लास, क्लासलाई चाहिँ क्वालिफाई गर्नको लागि चाहिँ अनलाइन बेस्ड भनेर चाहिँ दुईवटा वर्ड मिलेर एउटा एडजेक्टिभको रूपमा चाहिँ काम गरेको छ भने यसरी चाहिँ कम्पाउन्ड एडजेक्टिभको रूपमा चाहिँ हामीलाई हेर्छौँ। ओके, मोडिफायर अन्तर्गत चाहिँ आज हामीले एडजेक्टिभको बारेमा पनि डिस्कसन गरेर यहीँ सकेका छौँ। फेरि अब त्यो अन्तर्गत मोडिफायर अन्तर्गत पर्ने अर्को टपिक एडभर्ब्सको बारेमा हामी अर्को टपिकमा डिस्कस गर्छौँ। आजको लागि thank you so.